पनि म छु, ललित बस्नेत है। कार्यालय व्यवस्थापन, निजामती सेवा, त्यो लास्टको खण्ड ग छ नि, खण्ड ग को लागि म यहाँहरूसँग छु। र त्यसमा भूगोलको कुराहरू, यो सुदूरपश्चिमको सामाजिक सांस्कृतिक कुराहरू बाँकी छ। एकछिन है त, यो बाँकी छ, त्यसको लागि अर्को सर आउनुहुन्छ भूगोलको लागि। त्यसपछि के कति बाँकी रहन्छ हामी शिक्षाकै कुराहरू कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि हामी सुरु गरौँ। पहिले मैले यहाँहरूलाई पनि देखाउँ जस्तो लाग्यो। पहिले मैले यहाँहरूले देखिराख्नु भएको छ होला, मैले एउटा स्क्रिन सेयर गरेको छु। यो स्क्रिन चाहिँ सुदूरपश्चिम लोकसेवा आयोगले यहाँहरूले जो तयारी गरिराख्नु भएको छ प्रास पाँचौँ तहको लागि चाहिँ यो परीक्षा योजना, यो यहाँहरूले पनि डिटेलमा हेर्न मन लाग्यो भनेदेखि चाहिँ त्यही वेबसाइटमा गएर हेर्नुलाई भेटिहाल्नुहुन्छ। र मलाई लाग्छ सबैले हेर्नु पनि भएको होला, कुनै न कुनै किताब किन्नु भएको होला। हरेक किताबमा चाहिँ यो परीक्षा योजना र पाठ्यक्रम चाहिँ सुरुमै हुन्छ। अहिले मैले यहाँहरूलाई देखाउन खोजेको चाहिँ पहिलेदेखि नै यो शिक्षातिरको सरले मात्रै क्रमशः पढाइराखेको हुनाले यो शिक्षाभन्दा बाहेकको कुराहरू, शिक्षाभन्दा बाहेकको यो कुरा जो छ, शिक्षाभन्दा बाहेकको यति कुरा, यो जो कुरा जुन छ, यी चारवटा कुराहरू बाँकी रहेछ। हामी पहिलो चरणमा यो सक्छौँ, त्यसपछि हामी अरूतिर प्रवेश गर्छौँ है। कार्यालय कार्यविधि र व्यवस्थापन हामीले हिजो र अस्ति 2 दिन लगाएर पढ्यौँ। अरूतिर चाहिँ यो खरदार सुब्बातिर चाहिँ कार्यालय कार्यविधि र व्यवस्थापनभित्र के के पढ्नुपर्छ भन्ने कुरो प्रष्ट उल्लेख गरिएको छ है। तर यो प्रासतिर चाहिँ हेडिङ मात्र लेखिदिएको छ, भित्र के के पढ्नुपर्छ भन्ने कुराहरू केही पनि उल्लेख गरेन। त्यसो भएको हुनाले यसमा के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ, के के पढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ साथीहरूलाई अलमल हुन सक्छ। त्यो अलमल नहोस् भन्नको लागि मैले खास गरी कार्यालय व्यवस्थापनको लागि, सञ्चालनको लागि आवश्यक पर्ने कार्यविधिहरू सँग सम्बन्धित कुराहरू पढ्नुपर्छ भनेर त्यो सेयर पनि गरेँ। त्यो अन्तर्गत सुरुमा चाहिँ दर्ता चलानीको कुरा गरेँ। दर्ता चलानीको मैले चाहिँ धेरै त्यहाँ नोट दिएन, सायद दर्ता र चलानीको चाहिँ सामान्य फरक बुझ्दाखेरि हुन्छ भन्ने लागेर। त्यसपछि चिठी पत्रको कुरा आउँछ है, होइन? कार्यालयमा सुरुमा गर्नुपर्ने काम चाहिँ दर्ता चलानी हुन्छ, त्यसपछि चिठी पत्रको कुरा हुन्छ। र चिठी पत्रको कुरामा चाहिँ यहाँहरूले चिठी पत्रका प्रकारहरू र त्यसमा पनि प्राथमिकताको आधारमा चिठी पत्रको प्रकारहरू तुरुन्त, अति जरुरी, जरुरी र साधारण भन्ने थियो। ती चार किसिमको चिठी पत्रहरू, त्योसँग सम्बन्धित अरू कुराहरू चाहिँ हेर्नु होला, त्यो हेरिसक्नु भएको छ। अनि त्यसपछि हामीले अभिलेख व्यवस्थापनको कुरा गऱ्यौँ। अभिलेख व्यवस्थापनमा अरू कुरा त यहाँहरूले जानिहाल्नुहुन्छ। यहाँहरूको मल्टिपल चोइस क्वेसन लागि चाहिँ अभिलेखको महत्त्व, उद्देश्य यस्ता कुरा लेख्नुहोस् भनेर आउँदैन। अभिलेख व्यवस्थापनको सन्दर्भमा चाहिँ आउने भनेको यहाँहरूले हिजो पनि मैले भने, यो अभिलेख संरक्षण यो जो नियमावलीमा भएको कुराहरू थियो त्यो सम्बन्धी अभिलेखहरूलाई जो 6 प्रकारमा बाँडेर कति कुन कागजात 1 वर्षपछि धुल्याउने, कुन चाहिँ 3 वर्षपछि, कुन 5 वर्षपछि, कुन 10 वर्षपछि, कुन 20 वर्षपछि र कुन कहिले पनि धुल्याइन्न भन्ने कुराहरू त्यो एकदमै महत्त्वपूर्ण कुरा थियो। त्यो कुरा जान्नुपर्छ भने। र त्यसपछि अर्को फाइलिङ है, फाइलिङ पनि एकदमै महत्त्वपूर्ण टपिक हो, ठ्याक्कै यही फाइलिङ भनेर राखिदिएन पनि। र फाइलिङमा चाहिँ यहाँहरूले जान्नुपर्ने, फाइलिङ भनेको नेपालमा चलिआएको क्या, जो यहाँहरूको 9-10 क्लासमा पढेकै कुरादेखि लगाएर त्यहाँ जो 4 किसिमको परम्परागत फाइलिङको त्यो थियो नि, मिसिल फाइलिङ भनेको कस्तो फाइलिङ हो, ठाडो फाइलिङ, तेर्सो फाइलिङ र यो बाकस फाइलिङ, जो 4वटा फाइलिङ थियो ती चाहिँ यहाँहरूले 9-10 को किताबमा उल्लेख भएकै फाइलिङहरू थिए। त्योभन्दा बाहेक अहिले चाहिँ आधुनिक फाइलिङको पनि प्रयोग गर्न थालिएको छ। त्यो फाइलिङको बारेमा पनि जस्तो मैले पिजन होल फाइलिङदेखि लगाएर चक्री फाइलिङका कुराहरू, कम्प्युटर फाइलिङका कुराहरू, ती कुराहरू गरेँ। त्यसबाट परीक्षामा आउने भनेको चाहिँ यो बाकस फाइलिङकै कुराहरू, के अरे यो मिसिल फाइलिङकै कुराहरू पटक पटक सोधिराखेको छ। साथीहरूले केर्न थाल्नुभयो, मैले साथीहरूलाई एकछिन केर्न नमिल्ने बनाउने भएँ।
मिसिल फाइलिङ कहाँ प्रयोग गरिन्छ भन्ने कुराहरू, त्यसपछि ठाडो फाइलिङ र तेर्सो फाइलिङ त्यो किन आउँछ भनेदेखि 9, 10, 11 को यहाँहरूले जति जे पढ्नु भएको छ पढेका किताबहरूमा चाहिँ त्यो सम्बन्धी डिटेलमा उल्लेख भएको हुनाले त्यो सोध्ने गर्छ। र त्यसपछि मैले टिप्पणी लेखन भने, टिप्पणी लेखन भनेको त्यसमा धेरै लामो कुरा जान्नु पर्दैन। कार्यालयमा कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नको लागि है तल्लो कर्मचारीले माथिल्लो कर्मचारीसँग अथवा पदाधिकारी समक्ष पेश गरेको लिखित रायलाई के भनिन्छ? टिप्पणी भनिन्छ है। बुझ्नुभएको छ? तल्लो कर्मचारीले अथवा अधिकारीले माथिल्लो अधिकारीमा पेश गरेको लिखित रायलाई हामी के भन्छौँ त? टिप्पणी भन्छौँ। यति कुरा गर्यौँ। र त्यसपछि यसमा कार्यालय कार्यविधि र व्यवस्थापनसँग सम्बन्धित पढ्नुपर्ने कुरा यतिमै सीमित गरेको छैन। अरू पनि केही यहाँसँग बुकमा केही अरू थप छ भनेदेखि यहाँले पढ्दा बिग्रिन्न, राम्रो नै हुन्छ। र आज चाहिँ हामी निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 भनेको छ। यहाँ अब अलिकति यो पाठ्यक्रम यसरी राखेको कुरा पढ्नु परि नै हाल्यो है। हुन त यहाँहरू प्रदेशले विज्ञापन गरेको छ, प्रदेशले विज्ञापन गरेको हुनाले एकचोटि मैले देखाएँ है, यहाँनिर मैले यो जो गरेको छ नि, हुन त प्रदेशले गरेको छ। प्रदेश यो कर्मचारी प्रशासन सम्बन्धी यहाँहरूले नियमावलीहरू सेवा स्रोत के छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। तर सिलेबसमा चाहिँ के गरिदियो भनेदेखि आखिर त्यहाँको प्रदेश लोकसेवा आयोगले नै तयार गरेको पाठ्यक्रम हो। निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 भनेको हुनाले मैले जो यो किताब ल्याएको छु साथीहरूले एकचोटि यो जो किताब छ निजामती सेवा ऐन र निजामती सेवा नियमावली भनेर यो मोटै किताब छ। यो किताब चाहिँ कानुन व्यवस्था किताब व्यवस्था समितिले आधिकारिक रूपमा निकाल्छ र यो किताब चाहिँ यहाँहरूलाई अब प्रदेशको तयारी गर्दै हुनुहुन्छ, सबै नचाहिन सक्छ र किताब कहिले किन्नु भएको छ भने ठिक छ, डिटेलमा यसबाट हेर्नु होला। र किताब किन्नु भएको छैन भनेदेखि पनि साथीहरू के गर्नु होला भनेदेखि यो पिडिएफ फाइल चाहिँ निजामती सेवा ऐन नियमावली जता पनि खोज्दाखेरि आइहाल्छ, पिडिएफ फाइल चाहिँ डाउनलोड गर्नु होला र त्यसबाट धेरै कुराहरू त मैले आज भनिहाल्छु, समस्या हुँदैन। केही कन्फ्युजन भयो भनेदेखि कन्फ्युजनका कुराहरू हटाउनको लागि फेरि कसको किताबमा के लेखेको छ, कहाँ के छ भनेर त्यसरी चाहिँ नभौतारिनु होला। त्यसको लागि यहाँहरू सिधै चाहिँ निजामती सेवा ऐन नियममा गएर त्यसबाट हेर्नु होला। मैले यतिसम्म भनेको कुराहरू बुझ्नुभयो? ए एलिना म्याम, हिजोको परासको नोट पठाइएन? हजुर, परासको नोट त पठाएको छु नि मैले हिजो भाइबर ग्रुपमा। भाइबर ग्रुपमा हालिदिइहाल्नु, हालिसकेको छ? फन्ट मिलेन? पिडिएफ फाइलमा त किन फन्ट चाहिन्छ र? ए पिडिएफ थिएन है
अझ त्यो फन्ड मिलाएको थिएन मैले हिजो उसलाई गर्न लाग्छु सबै। अब आज लगाइदिन्छु, आज बसन्तलाई मैले त्यो फन्ड सबै गर्न लागेको छु।
कसलाई? ए मैले पिडिएफ बनाएर पठाएको हुँदो रहेछ बरु है,
हजुर हजुर, त्यो मिलेन क्या सर, अनि हामीले चेन्ज गर्नुपर्ने भयो।
पिडिएफ बनाएर पठाउँदा।
हुन्छ, त्यसो पठाइदिनु।
ए ल ठिकै छ साथीहरू। यहाँ के भएको रहेछ भनेदेखि त्यो फन्ट नमिलेको हुनाले चाहिँ नोट पठाउन ढिलो भएको रहेछ। र आज अब अहिले यो क्लास सकिने बित्तिकै म चाहिँ त्यसलाई फन्ट चेन्ज गरेर चाहिँ पठाइदिन्छु, अनि त्यसपछि यहाँहरूले पाइ नै हाल्नुहुन्छ। सुरु कुरा बुझ्नु बुझ्नु यहाँ चाहिँ हिजो यहाँहरूले पाउनुहुन्थ्यो। समस्या के भएछ भन्दाखेरि फन्ट बिग्रेको हुनाले चाहिँ होइन बुझेँ मैले, पिडिएफमा मैले बनाएर पठाएको थिएन, मैले वर्डै फाइलमा दिएको थिएँ। वर्डै फाइलमा दिएको हुनाले के भएछ भनेदेखि यहाँ चाहिँ फन्ट नमिलेको हुनाले पठाउन सक्नुभएको रहेछ। फन्ट चेन्ज गरिसक्नु भएको छ र आज पठाउनुहुन्छ, नत्र मैले नै यसलाई आफैले पिडिएफ बनाएर पनि पठाइदिन्छु। ठिक छ, यति भन्दै अब म अगाडितिर बढ्न चाहन्छु साथीहरू है, किनकि आज अलिकति ढिलो पनि भएको छौँ, म अलि छिटो पनि छोड्नुपर्ने आज अवस्था छ। त्यो भएको हुनाले म अब सिधै विषयवस्तुमा प्रवेश गर्छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि फेरि पनि मैले भने अघि यहाँको पाठ्यक्रममा मैले देखाएँ पनि, ल यसको पिडिएफ आउँछ। मैले अघि पनि भने यहाँ नझुकिरहला फेरि है, यहाँहरूको छुट्टै यो अरू यो के गरेछ भनेदेखि यो पाठ्यक्रम बनाउने मान्छेहरूले जान्ने कुरा भयो। अब यो चाहिँ हामीले धेरै बोल्न मिलेन। अरू सबै कुराहरू यो शिक्षा सम्बन्धी छ है। अनि त्यसपछि ऐन नियमका कुराहरू पनि यो प्रदेशको के गर्यो त, प्रदेशको भूगोल, प्राकृतिक, सामाजिक, सांस्कृतिक यति कुरा चाहिँ राख्यो, तर प्रदेशको ऐन नियमसँग सम्बन्धित कुराहरू केही पनि राखेन। हेरौँ न, प्रासको पाठ्यक्रममा नराखेको हुनाले हामी नराखेको पाठ्यक्रम जोड गर्ने कुरो भएन। राख्यो के त भनेदेखि सिधै निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 राखेको हुनाले हामीले पहिले यसलाई जान्नु पर्यो। यो किन राखेको होला भन्ने लाग्छ भनेदेखि निजामती सेवा ऐन नियम भनेको यो चाहिँ सङ्घीय निजामती सेवा ऐन नियम हो। सङ्घीय निजामती सेवा ऐन जो छ प्रदेशको लागि, स्थानीय तहको लागि मार्गदर्शक चाहिँ यही हुन्छ। उनीहरूले कर्मचारीको सेवा शर्त सम्बन्धी कुराहरू, पदपूर्तिका कुराहरू, यी यावत कुराहरूमा यही ऐन नियम अनुसारले काम गर्नुपर्छ, यसैलाई फलो गर्नुपर्छ। त्यसो भएको हुनाले अरू प्रदेशका धेरै प्रदेशतिर त्यो नबनिसकेको हुनाले पनि होला पाठ्यक्रम बनाउँदै गर्दाखेरि अथवा यो यही मुख्य चाहिँ कानुन भएपछि हुन्छ भनेर होला कि, नत्र चाहिँ यो निजामती सेवा देख्नु भएको छ नि, यो निजामती सेवा ऐन नियम नै राखियो होइन। अब हामीले त्यसो भएको हुनाले के बुझ्नु पर्यो भनेदेखि निजामती सेवा ऐन नियम भनेको चाहिँ सङ्घ के अरे प्रदेशको स्थानीय तहको सबैको चाहिँ कर्मचारीसँग सम्बन्धित ऐन नियमको चाहिँ मास्टर चाहिँ ऐन नियम यही हो। योसँग बाजिने गरेर कानुन बनाउन पाइन्न। यसले जे जे कुरामा चाहिँ निर्देश गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ, त्यही अनुसारले उनीहरूले चाहिँ प्रदेश र स्थानीय तहमा थप व्यवस्था गर्नुपर्छ। त्यसो भएको हुनाले मुख्य कानुन चाहिँ है, मास्टर कानुन चाहिँ यही भएको हुनाले यसलाई सिलेबसमा राखेको होला। अब यो पनि धेरै लामो छ, किताब हेर्दा 278 पेजको छ, तर नआत्तिनु होला, 278 पेज यहाँले पढ्नु पर्दैन। तर फेरि यो मात्रै पढ भन्न भनेर हेर्नु कस्तो अन्याय गरेको छ। एकातिर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ शिक्षासँग सम्बन्धित मात्रै भएर भनिदिएको छ, हेर्नु कति मजाको छ यो चाहिँ, शिक्षासँग सम्बन्धित मात्रै पढ्नुपर्ने छ। अनि तर निजामती सेवा ऐन नियम भन्यो यो पढ भनेर भन्दै भन्दैन कि। त्यसो भएको हुनाले यो कति पढ्ने के गर्ने भन्नेको केही सीमा छैन, यो सीमाविहीन पढाइ छ। तर पनि हामीले पुरै सीमाविहीन ढङ्गले पढेर हुन्न। हामी चाहिँ अलिकति यो परीक्षा प्रणालीमा अलिकति नजिकबाट बुझेका चाहिँ यो स्रोत व्यक्तिहरूले यस्तो प्रश्न आउन सक्छ है भन्ने हिसाबले यो चाहिँ क्लास चाहिँ डिजाइन गरेका छौँ, प्रस्तुति तयार गरेका छौँ। र यो प्रस्तुति सिद्धिसकेपछि मैले मोडल क्वेसन पनि राखेको छु, त्यो क्वेसन पनि हेर्नु होला र कति मिल्छ टेस्ट गर्नुपर्छ है। अब अगाडि बढौँ। के आयो साथीको म्यासेज? ए पिडिएफ सेन्ड गरिदिनु भन्नुभयो। अब यसमा चाहिँ के गर्नु होला भनेदेखि यो ऐन नियमको पिडिएफै भन्दा पनि यहाँले सिधै लेखौँ यो नेपाल ल कमिसन। अहिले त गुगलको बेलामा त्यो पनि के गर्नुपर्छ र, नेपाल ल कमिसनमा गएर पनि यहाँहरूले चाहिँ ठ्याक्कै निजामती सेवा ऐन नियम पाउन सक्नुहुन्छ, अथवा एमओएफए मोफागा भनेको ministry of foreign affairs and MoFAGA है, general administration .gov.np। Shankar होइन, मैले डाइरेक्ट सप्लाई गर्ने भएँ। मैले साथीहरू mofaga.gov.np लेखेँ, देख्नुभयो होला है। हो, यो वेबसाइटमा जानुभयो भनेदेखि निजामती सेवा ऐन नियमको पिडिएफ फाइल पाइन्छ। मैले पठाएको पिडिएफ भन्दा पनि त्यसबाट पिडिएफ अथवा कस्तो हेर्न मन लाग्छ, mofaga.gov.np अथवा Nepal law commission NEPL Nepal law commission COMMISSION ल कमिसनमा, नेपाल ल कमिसनमा जानुहोला। यहाँहरूले यसको चाहिँ आधिकारिक प्रतिहरू पाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामी पनि यहाँबाट पठाउला, ठिक छ। तर पठाएन भनेदेखि पनि अथवा यहाँबाट पठाएको चाहिँ पिडिएफ फाइल त उयो केही समस्या हामी लिङ्क पठाइदिने हो, ठिक छ, त्यो पनि पठाउला। तर यदि पठाउन ठिक छ, अब कहिले जारी भएको के भएको भन्ने विषयमा प्रवेश गर्नु साथीहरू हुन्छ। यहाँहरू जिज्ञासा आइसक्यो, यो कहिले जारी भएको, यसमा के छ कसो छ भन्ने कुराहरू मैले यो सुरु गर्नुभन्दा अगाडि किन यति कुरा बाँधेको भनेदेखि आखिर यहाँहरू प्रदेश सुदूरपश्चिम प्रदेशको चाहिँ प्रासको लागि तयारी गर्दै हुनुहुन्छ होइन, तर सिलेबसमा चाहिँ प्रदेश लोकसेवा आयोगले नै आफ्नो सिलेबस बनाएर के गर्यो भनेदेखि निजामती सेवा ऐन नियमबारे डिटेलमा पढ्नुपर्छ भन्यो। किन भन्यो भन्ने कुरो त बुझ्नुभयो नि है। यो मास्टर हो, यही अनुसारले अरू सबै व्यवस्था हुने भएको हुनाले यसको राख्यो भनेदेखि चाहिँ सबैको पुग्छ भन्ने हिसाबले राखेको होला। ल, यति भन्दै म अब अगाडितिर बढेँ। यसमा पेन खोजेको पेन मिल्दो रहेछ कि हो टुल्स, यसमा हाइलाइट ट्रान्सलेट केही पनि मिलेन त हो।
एनोनेट यस के होला, फर्मेट सेभ क्लियर माउस। साथीहरू मैले त्यो हाइलाइट गर्नको लागि मैले यो पेज चाहिँ उसमा राखेँ, भ्यू मोडमा राखेँ। भ्यू मोडमा राखेको हुनाले मैले ऊ खोजेँ, देखिएन। यसमा चाहिँ मैले यो पेन चाहिँ पेन खोजिराखेको, यसमा चाहिँ पेन चाहिँ आउँदो रहेछ। New share, first share, first share, annotate, security, एकैछिन है साथीहरू। एनोनेट, एनोनेट भएपछि फेरि एनोनेट, ठिक छ। आयो साथीहरूले, मैले फेरि एनोनेट अन गरेको छु। साथीहरूले चाहिँ केयरकार नगर्नु होला, म साथीहरूलाई त्यति अनुरोध गर्छु। ए एनोनेट, ए यो राख्ने बित्तिकै माथि आइहाल्दो रहेछ। साथीहरू देखिएको छ होला सबै। अघि मैले अलिकति भूमिकामा केही कुरा गरिसकेँ। यसलाई भ्यूमा अलिकति सानो बनाउन खोजेँ मैले साथीहरू, यो अलिक ठुलो भयो। यो मोडमा चाहिँ योभन्दा सानो हुँदो रहेछ। ल ठिकै छ, अब कहीँ देखिएर देखिएर होला। अब साथीहरू सबैलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। अघि पनि मैले भने हामी आज निजामती सेवा ऐन 2049 र निजामती, म भिडियो पनि अफ गरिदिउँ होला, यसले गर्दा अलिकति यहाँहरूलाई भिडियोतिर ध्यान जाला। अब भिडियो नहेर्नुहोस् मेरो, अबको यहाँहरूको फोकस चाहिँ यो मेरो पावर पोइन्ट प्रेजेन्टेसनमा हुनुपर्छ। के गर्ने, जुम क्लास छ, हामी प्रत्यक्ष जोडिएर वान टु वान त्यसरी कुरा गर्न सक्दैनौँ। अब जुम क्लासको अब फाइदा पनि छ, बेफाइदा पनि छ। परिस्थिति जे छ परिस्थितिलाई सहज रूपमा स्वीकार गर्दै हामी अगाडि बढ्नुपर्ने बाध्यता छ। सामान्यतया यो निजामती सेवा ऐन नियमबाट साथीहरू कम्तीमा एउटा क्वेसन चाहिँ आउँछ नै है। यहाँहरूले देख्नुभयो है, त्यो खण्डबाट चाहिँ जम्मा 10 नम्बर क्वेसन आउने हो। टपिक कतिवटा, 4-5 वटा छ। अलि पढ्नुपर्ने कुराहरू धेरै नै छ, तर पनि निजामती सेवा ऐन नियम चाहिँ महत्त्वपूर्ण भएको हुनाले यसबाट क्वेसन केही आउँछ नै। र निजामती सेवा ऐन 2049 र 50 सम्बन्धी महत्त्वपूर्ण कुराहरू हामी सबै कुराहरू पढ्नुपर्ने छैन। अघि साथीले कहिले भन्नुभएको थियो, जारी कहिले भयो भन्नुभयो साथीहरू, यो निजामती सेवा ऐन चाहिँ 2050 2/4 गते चाहिँ जारी भएको हो, जेठ 2 गते जारी भएको। यो भन्दाखेरि याद गरौँ न, 49 त भनियो है, यो फेरि यसमा पनि नझुकिनु होला। निजामती सेवा ऐन 2049 भनियो। यसलाई चाहिँ लालमोहर र प्रकाशन मिति भन्छ, अझै जारी मिति, लालमोहर र प्रकाश मिति भन्छ। एकचोटि मैले यहाँलाई यो देखाउँ है त, यस्ता कुराहरूमा फेरि नझुकिनु होला भन्नुलाई मैले यति कुरा गरेँ। जस्तो निजा यहाँ देख्नुहुन्छ नि, यहाँ कहिले देख्नुहुन्छ, यसरी लेखेको हुन्छ क्या, निजामती सेवा ऐन 2049, त्यहाँ लालमोहर र प्रकाशन मिति भनेको हुन्छ। भनेको जारी मिति, लालमोहर लागेको मिति, प्रकाशन भएको मिति, जुन दिन चाहिँ प्रकाशित हुन्छ राजपत्रमा त्यसैलाई चाहिँ हामी जारी मिति पनि भन्छौँ, प्रकाशित भएको मिति पनि भन्छौँ। त्यो भएको हुनाले यसमा चाहिँ नझुकिनु होला। लालमोहर लागेको मिति भने पनि, जारी भएको मिति भने पनि, जे भने तापनि कुरा एउटै हो, त्यसमा यहाँहरूले झुक्किने काम छैन। जारी मिति चाहिँ 50 2/4 गते भएको हो। अनि त्यसपछि निजामती सेवा नियमावली, ऐन र नियमावली भने फेरि बुझ्नुहुन्छ है त, एकचोटि सुन्नुहोस्। ऐन भनेको चाहिँ कानुनको सबभन्दा शक्तिशाली स्रोत भइ नै हाल्यो। ऐन चाहिँ सङ्घीय संसदले मात्रै संसदले जारी गर्न सक्छ, तर नियमावली भनेको संसदले दिएको अधिकार प्रयोग गरेर मन्त्री परिषदले अथवा अन्य स्वायत्त निकायले जारी गर्न सक्छन्। र नेपालको सन्दर्भमा चाहिँ सङ्घीय निजामती सेवा ऐन भनेपछि ऐन भन्ने बित्तिकै यहाँले के बुझ्नु होला भनेदेखि यो मात्रै नभएर हरेक कुरामा ऐन भन्ने बित्तिकै ऐन जारी गर्ने अधिकार चाहिँ कसलाई हुन्छ त? व्यवस्थापिका संसदलाई हुन्छ है। सङ्घको हकमा चाहिँ सङ्घीय संसदलाई भयो, प्रदेशको हकमा चाहिँ प्रदेश सभालाई भयो, स्थानीयको हकमा चाहिँ स्थानीय सभालाई भयो। ऐन जारी गर्ने अधिकार सधैँ कसलाई हुन्छ त? व्यवस्थापिका अङ्गलाई हुन्छ। सङ्घीय संसद भने जस्तै गरी प्रदेश सभा र स्थानीय गाउँसभा र नौसभा नगरसभा भन्छ।
यो चाहिँ जारी गर्ने कुरा भयो। तर नियमावलीको कुरा जो गरेको छ, नियमावली चाहिँ के गर्छ भनेदेखि यो नेपाल सरकार मन्त्री परिषदले बनाएको हो, क्याबिनेटले बनाएको हो। यो चाहिँ 2050 3/28 भयो। यो दुईटालाई मैले सँगै किन जोडेको भनेदेखि यो ऐनले चाहिँ मुख्य मुख्य खाका तयार गरिदिने हो होइन, सही मार्गदर्शन गर्ने हो, अनि त्यसलाई विस्तृत रूपमा कार्यान्वयन गर्नको लागि के बनाउनु पर्छ त, नियमावली बनाउनु पर्छ है। अझै पनि त्यसलाई थप आवश्यक पर्यो भनेदेखि मन्त्रालयले फेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय त्यसलाई चाहिँ कार्यविधि निर्देशिका यस्तो बनाउन सक्छ। लोकसेवा आयोगको हकमा के भन्छ भनेदेखि लोकसेवा आयोग ऐन त्यहाँ ऐन भन्ने बित्तिकै सङ्घीय संसदले बनाउने भयो र फेरि लोकसेवा आयोगको नियमावलीहरू कार्यविधि निर्देशिका सबै बनाउने अधिकार चाहिँ फेरि लोकसेवा आयोगलाई हुन्छ। यस्तै गरेर प्रदेशतर्फ पनि के हो त, ऐन बनाउने अधिकार चाहिँ त्यहाँको प्रदेश सभालाई हुन्छ, नियमावली बनाउने अधिकार चाहिँ प्रदेश मन्त्री परिषदलाई हुन्छ, भनेको त्यहाँको प्रदेश मन्त्री परिषद प्रदेश क्याबिनेट भन्छ त्यसलाई हुन्छ। र त्यसपछि अरू कानुनहरू बनाउने कुराहरू चाहिँ विभिन्न निकायलाई प्रत्यायन गरेको हुन्छ। त्यसरी यहाँले बुझ्नु होला, मैले योभन्दा धेरै कुरा गरेन। निजामती सेवा ऐन 2049 जारी मिति यहाँले बुझि नै हाल्नुहुन्छ। यो ऐन जारी भएको झन्डै झन्डै कति रहेछ, 1.5 महिना जति भनौँ न, 1.5 महिना जति पछि चाहिँ नियमावली जारी भएको रहेछ। अहिलेसम्म चाहिँ यी ऐन नियमावली नै संशोधन हुँदै हुँदै के भइराखेको छ त, अहिलेसम्म काम भइराखेको छ। तर अब यति बेला फेरि मुलुक सङ्घीय संरचनामा गइसकेको छ। सङ्घीय संरचनामा गइसकेको सन्दर्भमा अब यो ऐन नियमले काम गर्दैन। अब छुट्टै सङ्घीय त निजामती सेवा ऐन नियम हो नि, अब आउनुपर्छ के त, सङ्घीय निजामती सेवा ऐन नियम आउनुपर्छ। सङ्घीय निजामती सेवा ऐन नियम ल्याउनु पर्यो भनेर 4-5 वर्षदेखि चाहिँ सङ्घीय संसदमा विधेयक चाहिँ पेश भएको, सरकारले फेरि फिर्ता लियो र त्यो कति बेला आउने के गर्ने भन्ने कुरोमा चाहिँ बहस जारी छ। त्यो छिटो आउनुपर्छ। त्यो छिटो किन आउनुपर्छ भनेदेखि अहिले नेपालमा प्रदेशको स्थानीय तहको काम गर्न नसकेको, जनशक्ति पूर्ति गर्न नसकेको मुख्य कारण के हो भनेदेखि प्रश्न के भनेको छ त, सङ्घीय निजामती सेवा ऐन नियम अनुसार प्रदेशले पनि आफ्नो चाहिँ निजामती सेवा ऐन नियम ल्याउनु पर्ने हो। तर सङ्घीय निजामती सेवा ऐन नियम नै अहिलेसम्म नआएको हुनाले प्रदेश र स्थानीय तहहरूले आफ्नो ऐन नियम चाहिँ ल्याउन सकेका छैनन् है। अरू अरू नाममा कर्मचारी व्यवस्थापन सम्बन्धी के के उनीहरूले ल्याएको चाहिँ होलान्, तर ठ्याक्कै चाहिँ साथीहरू एकछिन 9 र 5 9 बजे बाँसुरी भन्छ नि, म एकछिन चाहिँ अब ठिकै छ, यो ध्यान अरूतिर जाने भएर मैले मोबाइल अफै गरेँ, ठिक छ, केही छैन। मेरो के हो सोचाइ भनेदेखि अब एकछिन यहाँहरूसँग मैले इन्ट्रेक्सनमा भइसकेपछि यो फोनसँग सबै छोडेर जति समय दिन्छु यसैमा दिनुपर्छ भन्ने सोचको साथ मैले एकछिन मोबाइल अफ गरेँ। म सन्दर्भ जोड्दै थिएँ, यस हामीले पढ्नु पऱ्यो के भनेदेखि निजामती सेवा ऐन भयो, निजामती सेवा नियमावली भयो, तर यति बेलासम्म के हुनु पर्थ्यो भनेदेखि निजामती सेवा ऐन नियम नभएर सङ्घीय निजामती सेवा ऐन आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। र अनि त्यो आएपछि के हुनु पर्थ्यो भनेदेखि सङ्घीय निजामती सेवा ऐन नियम आएपछि मात्रै प्रदेश निजामती सेवा ऐन नियम ल्याउन पाइने व्यवस्था चाहिँ संविधानमा छ। सङ्घीय निजामती सेवा ऐन नियमले नआएको हुनाले प्रदेशले पनि छुट्टै आफ्नो निजामती सेवा ऐन नियम ल्याउन पाएको छैनन्। सायद त्यो ल्याउन नपाएको हुनाले पनि त्यहाँको प्रदेश लोकसेवा आयोगले चाहिँ अब सङ्घकै निजामती सेवा ऐन नियम नआएको हुनाले अहिले चाहिँ त्यो छुट्टै त्यो नियमावली नै नभएको त्यो राखेनन्। र अहिले सबैले काम चलाउने भनेको पुरानै, यो त सङ्घीयताभन्दा अगाडिको ऐन नियम हो नि, सङ्घीयताभन्दा अगाडिको ऐन नियमबाट नै काम चलाउनु परेको छ। यो चाहिँ तदर्थ काम मात्रै भयो होइन। यतिसम्म केही कन्फ्युजन छ साथीहरू? ए साथीहरूले के कुरा गर्नु हुँदैन, त्यो नझुकिनु होला है त। निजामती सेवा ऐन नियम 2000 नामै त 49 लेखिएको छ, अनि कहाँबाट त्योभन्दा अगाडि होला? निजामती सेवा नियम 2050 लेखिएको छ, कहाँबाट 13 होला? तर के झुक्किनु भएर देख्नेहरू, नेपालमा पहिलो निजामती सेवा ऐन चाहिँ 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालामा चाहिँ जारी भएको थियो है। पहिलो ऐन चाहिँ जारी भएको भदौ 22 गते जारी भएको थियो नि, हो त्यही भदौ 22 गते जारी भएको दिनलाई सम्झना गरेर 61 सालदेखि नेपालमा निजामती सेवा दिवस समेत मनाउन थालिएको छ। त्यो पछाडि छ, म कहीँ राख्छु, यसमा नझुक्किनु होला। अहिले हामीले पढ्न खोजेको कुरा के हो त फेरि निजामती सेवा ऐन 2049 पढ्नु परेको हो है। कुरा एकचोटि फेरि म दोहोऱ्याउँछु, मैले अलिक छिटो भने जस्तो लाग्छ।
नेपालमा पहिलो पटक निजामती सेवा ऐन 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालामा जारी भएको चाहिँ हो है। पहिलो ऐन आएको चाहिँ 13 सालमा हो। 13 साल भाद्र 22 गते फेरि है, भदौ 22 गते जारी भएको हो। त्यही दिनको सम्झना स्वरूप पछि आएर चाहिँ 61 सालमा आएर निजामती सेवा ऐन जारी भएको दिन भनेको त सार्वजनिक प्रशासनको हकमा एकदमै महत्त्वपूर्ण दिन हो। यसलाई विशेष रूपमा चाहिँ सम्झनुपर्छ भन्ने सोचको साथ निजामती सेवा दिवस मनाउन थालिएको हो। अहिले पनि हरेक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ र त्यो निजामती सेवा दिवसको अवसर पारेर धेरै चाहिँ व्यक्तिहरूलाई पुरस्कार दिने गरिन्छ, सम्मान दिने काम गरिन्छ। त्यो दिन आउँदैछ। अब आज भयो सायद कति गते, 19 गते भयो साउनको, अबको झन्डै एक महिनापछि होइन, 34-35 दिनपछि नेपालमा निजामती सेवा दिवस मनाइँदैछ। अनि यहाँले सम्झिनुपर्छ त्यो निजामती सेवा दिवस कति हो, निजामती सेवा दिवस हो, त्यो निजामती सेवा दिवसको नारा के थियो, यस्ता कुरा चाहिँ आउँछ। यहाँहरूले त्यतातिर पनि चाहिँ ध्यान यहाँ मैले आकर्षित गराउन चाहेँ। अब मलाई लाग्छ यहाँहरूलाई केही कन्फ्युजन छैन होला भन्ने लाग्छ। कसले सोध्नु भएको थियो मैले हेरेँ त, लोकप्रसादले भनेको कुरो त आइ नै हाल्यो, केही समस्या भएन। त्यसपछि हाम्रो करिश्मा 2 4 लेख्नुभयो, ठिक लेख्नुभयो। नियमावली कसले बनाउँछ भन्नुभयो नि, हो नियमावली बनाउने अधिकार के हुन्छ भनेदेखि त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई हुन्छ, क्याबिनेटलाई हुन्छ। सङ्घको हकमा, प्रदेशको हकमा कसलाई हुन्छ त? प्रदेश क्याबिनेटलाई हुन्छ, प्रदेश मन्त्री परिषदलाई हुन्छ। र ऐनले नै के भनेको हुन्छ भनेदेखि नियमावली बनाउने अधिकार चाहिँ सामान्यतया यी जनरल ऐनहरूमा चाहिँ मन्त्री परिषदलाई हुन्छ, तर कतिपय स्वायत्त निकायहरूलाई पनि नियमावली बनाउने अधिकार दिएको हुन्छ। त्यो चाहिँ ऐनले नै भन्नुपर्छ कि संसदले ऐन बनाउँदाखेरि नियमावली बनाउने अधिकार यो ऐनको कार्यान्वयन गर्नको लागि यो निकायले चाहिँ नियमावली बनाउन सकिन्छ भनेर लेखिदिएको हुन्छ। यो त्यो नलेखेको अवस्थामा चाहिँ नियमावली बनाउने अधिकार कसलाई हुन्छ त? मन्त्री परिषदलाई हुन्छ। है, क्लियर भयो? को साथीले सोध्नु भएको थियो, क्लियर भयो भएन? करिश्माजी क्लियर भयो भएन? नियमावली कसले बनाउँछ भनेदेखि अन्यथा उल्लेख भएन भनेदेखि चाहिँ नियमावली चाहिँ सङ्घको हकमा चाहिँ नेपाल सरकारले बनाउँछ। अहिले हामी नेपाल सरकारकै कुरा गरेको हुनाले यो कुरा गरेका छौँ। र प्रदेशको हकमा फेरि प्रदेशकै मन्त्री परिषदले गर्छ। यो कुरामा यहाँ अलमल हुनुहुन्न। मैले निजामती सेवा ऐन नियमको सन्दर्भमा धेरै ब्याकग्राउन्डको कुराहरू पनि गरेँ है। केही कन्फ्युजन छ र यसमा? ओके, क्लियर भयो भन्नुभयो, ठिक छ है। पहिलोपटक निजामती सेवा ऐन कहिले जारी भएको रहेछ अरे? निजामती सेवा ऐन अब यहाँको ठ्याक्कै टपिकमा त छैन, तर जीकेमा चाहिँ आउला नि। करिश्माजीले जान्नुभएको छ, ठिक छ, राम्रो कुरा गर्नुभयो। पहिले सर पढौँ अनि कन्फ्युजन भएको कुराहरूमा डिस्कस गरौँला भन्नुभयो, एकदम राम्रो सुझाव दिनुभयो, धन्यवाद। अब निजामती सेवा ऐन 2049 ऐनभित्र छिर्यौँ साथीहरू है त। अब निजामती सेवा ऐन 2049 साथीहरू मैले सजिलोको लागि लेखेको थिएँ। संविधानमा भाग भने जस्तै गरेर भाग 1 भाग 2 भने जस्तै गरेर ऐनमा चाहिँ कहीँ चाहिँ परिच्छेद लेखिएको हुन्छ, कहीँ चाहिँ खण्ड लेखिएको हुन्छ। जम्मा चाहिँ 10वटा भाग छन्। अनि दफा सफा चाहिँ यसमा संविधान जस्तो गरेर नेपालको संविधानमा 308 दफा छ भने जस्तै गरेर ऐनमा चाहिँ त्यो दफाभित्र छिर्नु पर्दैन। यति पनि मैले कुरा गरेँ फेरि है, नझुकिनु होला। संविधानको जो हरेक विषय सम्बन्धी लेखिएको कुराहरूलाई चाहिँ हेडिङलाई हामी के भन्छौँ, त्यो धारा धारा लेखिएको हुन्छ, त्यहाँ चाहिँ भाग र धारा हुन्छ। ऐनहरूमा के हुन्छ त? ऐनहरूमा के हुन्छ? परिच्छेद हुन्छ र अनि दफा भन्छ कि ऐनको दफा भन्छ। नियमावलीको के हुन्छ? नियमावली हुन्छ। एकचोटि पहिले फेरि भने संविधानमा चाहिँ धारा लेखिन्छ है, ऐनमा दफा लेखिन्छ र नियमावलीमा चाहिँ नियम लेखिन्छ क्या। यो नझुकिनु होला, भनेको ऐनको दफा यतिमा दफा उतिमा भनेको हुन्छ, त्यो यहाँले बुझिहाल्नुहुन्छ। म गइराखेको छु। अब निजामती सेवा ऐन 2049 सम्बन्धी डिटेलमा जाँदैछु। पहिले यसमा चाहिँ 10वटा परिच्छेद रहेका छन् भने मैले यसरी किन भने भनेदेखि कतिवटा परिच्छेद रहेको छ भने त सोध्दैन, तर त्यो ऐन पढ्नको लागि ऐन पढ्ने ट्याक्टिस आइडिया के हो भनेदेखि पहिले त्यो ऐनलाई चाहिँ यहाँहरूले है, यो त भन्दै गर्नु पर्दछ, डिस्टर्ब हुँदो रहेछ। त्यो ऐनलाई चाहिँ यहाँहरूले पहिले त्यसको खाका भनौँ न, स्ट्रक्चर ओभरलुक गर्नुपर्छ अनि त्यसपछि भित्रभित्र छिर्दै जाने हो। त्यसो भएको हुनाले पहिले चाहिँ यो पुरै ऐनलाई चाहिँ मैले 10वटा परिच्छेदमा यहाँ बाँडिएको छ, त्यही अनुसार प्रस्तुत गरेँ। मैले त्यसमा 10वटा संविधानको चाहिँ 35 भाग भने जस्तै गरेर निजामती सेवा ऐन 2049मा 10वटा परिच्छेदहरू छन्। परिच्छेद पनि किन सूत्र बनाइयो भने पराशरलाई गर्नुपर्छ। पराशरलाई के पराश पराश हजुर पनि बनाइदिएँ मैले है, रामलाई रामे भने जस्तै गरेर, रामे श्यामलाई श्यामे भने जस्तै गरेर यो अलिकति पराशरले होच्या भन्ने जस्तो लाग्यो, त्यो होइन, मैले सम्झना सहिलो लागि बनाएको साथीहरू माइन्ड नगर्नु होला। पराशे पस त अब आँसु सबै भनेको क्या, परासे पस त अब भन्ने छ है, सम्झनु होला। परास पस त अब आँसु सबै हो। यसलाई मैले अब व्याख्या त लेखेको छु, यसबाट बुझिन्छ। सबभन्दा पहिले प्रारम्भिकको कुराहरू छ। परासे भनेको के थियो, त्यो प्रारम्भिकको कुरा गरेको थियो। से भनेको यो निजामती सेवाको गठनको कुरा गरेको थियो, सेवाको गठनको कुरा गरेको थियो। त्यसपछि पबाट के थियो त, यो पदपूर्तिको कुरा गरेको थियो है, पदपूर्ति सम्बन्धी व्यवस्था छ। सबाट चाहिँ सरुवा र बढुवा, त्यो लाइसेन्सको म एकचोटि बोल्नु पर्थ्यो, अहिले मौका पर्ने भयो, क्लास भइराख्ने हो। लाइसेन्सको साँझ हो कति होला? ए ल बोल्नु पर्छ त्यसको लाइसेन्सको। ठिक छ साथीहरू, म अरू कुरा एकछिन डिस्टर्ब हो। अनि पबाट पदपूर्ति र सरुवा, सबाट के रहेछ सरुवा र बढुवा सम्बन्धी कुराहरू छ। तबाट तलब भत्ताको कुराहरू छ, तलब भत्ता र अरू सेवा सुविधाको कुराहरू छ। अबाट अब मैले सँगै लेखेको छु, यहाँ सब अवकाशको कुरा गरेको भनेको कति वर्ष अवकाश हुन्छ, उपदानको के छ, निवृत्तिकरण के छ भन्ने कुराहरू। अनि आँसु थियो नि, आबाट के रहेछ आचरण रहेछ, सुबाट के रहेछ यो सुरक्षाको कुरा गरेको रहेछ। सुरक्षा भनेको सेवाको सुरक्षाको कुरा गरेको, ठ्याक्क पहिलो अक्षर नभएर मैले त्यसो लेखेको त यसरी बुझ्नु, सुरक्षाको कुरा गरेको रहेछ। अनि सबै भन्नेबाट चाहिँ एउटा सजाय र पुनरावेदन रहेछ। अर्को के रहेछ त विविध रहेछ, अर्को के रहेछ त विविधको कुरा रहेछ। यो किसिमले निजामती सेवा ऐनमा यहाँले पनि पढ्दाखेरि के गर्नु पर्यो भनेदेखि पहिले 10वटा परिच्छेदहरूलाई यसरी लेख्नु पर्यो। कुरा बुझ्यो नि, मैले लेखेँ परासे पस त अब आँसु सबै भनेर चाहिँ यसरी लेखेँ। यो अनुसारले यहाँहरूले ठ्याक्क लेख्नुहोला। एक भनेको चाहिँ प्रारम्भिक, दुई भनेको के रहेछ अब त बुझ्नुहुन्छ नि, दुई भनेको सेवाको गठनको कुरा रहेछ, क भनेको चाहिँ पदपूर्ति कसरी हुन्छ भन्ने कुराहरू रहेछ, स भनेको सरुवा र बढुवा कसरी हुँदो रहेछ भन्ने रहेछ, त भनेको तलबको कुरा रहेछ, अ भनेको अवकाशको कुरा रहेछ, आ भनेको के रहेछ आचरणको कुरा रहेछ, सु भनेको सुरक्षाको सेवा सुरक्षाको कुरा रहेछ, स भनेको के रहेछ त सजाय र पुनरावेदनको कुरा रहेछ, बी भनेको के रहेछ विविध व्यवस्था रहेछ। यति भइसकेपछि अब चाहिँ मैले गर्न खोजेको कुरा के हो त भनेदेखि यी सबै कुराहरूमा यहाँहरू भित्रभित्र डिटेलमा छिर्नुपर्छ, एकचोटि चाहिँ हेर्नुपर्छ डिटेलमा है। प्रारम्भिकमा के छ, सेवाको गठनमा के छ, सबैमा आवश्यक नपर्ला। अनि त्यसपछि अनि यसरी सम्झिने हो क्या, आफूले पनि यसो हेर्दाखेरि चिन्तन मनन गर्दाखेरि यी 10वटा भित्र चाहिँ कहाँ के रहेछ भन्ने कुराहरू सम्झिनुपर्छ। मैले संक्षिप्तमा मात्र अहिले प्रस्तुत गर्छु, तर यहाँहरूले यति मात्रै पर्याप्त नहुन सक्छ। अहिले प्रासको लागि त्यति पुग्ला, किनकि यो निजामती सेवा नियम त यहाँहरूले प्रास भएपछि सङ्घको शाखादेखि पढ्न पढ्दा चाहिन्छ, सङ्घको विधि पढ्दाखेरि पनि चाहिन्छ, जुनसुकै पढ्दाखेरि पनि चाहिने भएको हुनाले ती सबैलाई काम लाग्ने किसिमले निजामती सेवाको जानकारी हुनुपर्छ। अहिले पो म यहाँहरूलाई पढाउनको लागि मैले सबै निकाल्न सकेर भ्याएर चाहिँ म जोडिएको छु होइन। सधैँ चाहिँ यहाँहरूलाई पढाउनको लागि यहाँहरूलाई सिकाउनलाई म चाहिँ नजोडिन सक्छु, म नभ्याउन सक्छु। त्यति बेला ललित सरले हामीलाई यसरी पढाउनु भएको थियो, त्यो चाहिँ यो प्रासको लागि मात्रै नभएर शाखा अधिकृतको लागि, उपसचिव सचिव हरेक परीक्षाको लागि चाहिँ चाहिने कुरा मार्गदर्शक भनेको यही नै हो। त्यति बेला पनि काम लाग्ने किसिमले प्रष्टसँग बुझ्नु होला, केही थाहा भएन भनेदेखि चाहिँ सोध्नु होला। भने अब बुझ्नुभयो नि। अब यहाँले गर्नुपर्ने के छ, निजामती सेवाको गठन भनेको छ, निजामती सेवाभित्र कतिवटा सेवा समूह पर्छ भन्ने कुरा गर्नुपर्छ। पदपूर्तिको कुरामा चाहिँ पदपूर्ति वास्तवमा कसरी गरिन्छ, कति चाहिँ खुला प्रतिस्पर्धा हुन्छ, कति बढुवा हुन्छ, कति आरक्षण छ, सबै कुराहरू चाहिँ यो भित्र जान्नुपर्छ भनेको। सर्व बढुवाको कुरा, तलब भत्ताको कुरा, अवकाश हुने बित्तिकै कति वर्ष पुगेपछि अवकाश हुने हो, उपदान कति पाइन्छ, निवृत्ति
Recording in progress.
यो पेन्सन छ, पेन्सन कति पाइन्छ, पेन्सन जो छ पेन्सन कति पाइन्छ, अनि त्यसपछि आचरणको कुराहरू, यो कुराहरू के छ भन्ने सोध्छ। त्यसो भएको हुनाले डिटेलमा हेर्नु होला। अब म अगाडि गएँ। प्रारम्भिक भन्ने हेर्नु कति मजा लेखिदिएको छु। प्रारम्भिक भन्नेमा चाहिँ यसमा खास नाम मात्रै छ, नाम भइहाल्यो, निजामती सेवा ऐन 2049 भइहाल्यो। परिभाषा छ, निजामती सेवाको परिभाषा तयारी गर्न पनि खासै कुरो चाहिँ यहाँहरूको अहिले फर्स्ट पेपरको लागि चाहिँ छैन। अब लोकसेवा आयोगले त क्वेसन त जे जे महत्त्वपूर्ण छैन भने त्यही पनि सोध्न सक्ला है। एकचोटि यहाँले समय गएपछि हेर्नु होला, तर समय अब परीक्षा नजिक आइसकेको हुनाले यो प्रारम्भिक भन्ने भित्र चाहिँ यहाँले छुट्टै चाहिँ गएर पढिराख्नु चाहिँ पर्ने कुराहरू भेटिँदैन। यसमा नाम छ, नाम चाहिँ निजामती सेवा ऐन 2049 भइदिइहाल्यो, परिभाषा छ, त्यो ठिक छ। अनि तयारी गर्नुपर्ने अरू खास कुरो केही छैन भनेपछि प्रारम्भिक भाग सिद्धियो। त्यसपछि पढ्नुपर्ने मुख्य कुरा के छ भनेदेखि निजामती सेवाको गठन भन्यो। निजामती सेवाको गठन भन्यो नि, के भन्यो त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा काम गर्छ। एउटा प्रश्नको स्रोत यहीँनिर भयो भनेको कर्मचारी प्रशासन सम्बन्धी काम गर्ने केन्द्रीय निकाय कुन हो भनेर भन्यो भनेदेखि चाहिँ ऐनमै तोक्यो भनेदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय, इङ्ग्लिसमा सिपिए भन्छ, सेन्ट्रल पर्सनल एजेन्सी भन्छ। नेपालको हकमा चाहिँ प्रशासनको हकमा सिपिए कुन हो भन्यो भनेदेखि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। सामान्य प्रशासन मन्त्रालयको अनुमति बेगर कुनै पनि सङ्गठनमा चाहिँ दरबन्दी सिर्जना गर्ने, पदपूर्ति गर्ने, केही गर्ने पाइन्न भनेको भए जनशक्तिको समग्र व्यवस्थापन गर्ने कुराहरू, सेवा स्वतन्त्रता तोक्ने कुराहरू, सङ्गठन दरबन्दी घटाउने बढाउने कुराहरू, यी सबै काम चाहिँ कसले गर्छ भनेको सामान्य प्रशासन। पहिले चाहिँ सामान्य प्रशासन मन्त्रालय थियो, अहिले नाम परिवर्तन भएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। केही कन्फ्युजन छ यसमा? है, केन्द्रीय प्रशासन केन्द्रीय निकाय भनेको कर्मचारी प्रशासन सम्बन्धी काम गर्ने मुख्य निकाय के हो त? सामान्य प्रशासन मन्त्रालय हो। सङ्घमा चाहिँ जस्तो लोकसेवा आयोगले पदपूर्ति गर्दाखेरि पनि त्यो पदपूर्तिको सबै विवरण पठाउने काम कसले गर्छ त? सामान्य प्रशासन मन्त्रालयले गर्छ। कुनै कार्यालय नयाँ स्थापना गर्दाखेरि त्यसको दरबन्दी चाहिँ सिर्जना गर्ने कुराहरू, कार्यालय खारेज गरेपछि दरबन्दी हटाउने कुराहरू सामान्य प्रशासन मन्त्रालयले गर्छ। नाम चाहिँ अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनिएको छ। यसमा केही कन्फ्युजन छ? छैन। बहुत महत्त्वपूर्ण कुरा है त्यो, पटक पटक सोधिरहेछ। अब अर्को महत्त्वपूर्ण कुरा आयो, निम्न भने निजामती सेवा भनेको कुन कुन पर्छ भन्ने कुराहरू निम्न अनुसार 10+2 सेवाको गठन हुन्छ। अब यसलाई मैले सम्झनको लागि यो सम्झनुपर्छ त कुन निजामती सेवा ऐन निजामती सेवा हो होइन भन्न सोध्छ। यसमा चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि निजामती सेवा ऐनभित्र चाहिँ 10+2 भनेको चाहिँ 10वटा सेवाहरू निजामती सेवा हुन् भन्ने ऐनमै राखिदिएको छ। पहिले चाहिँ संसद सेवा र स्वास्थ्य सेवा पनि यही ऐनभित्र थिए, तर पछि चाहिँ छुट्टै ऐनद्वारा सञ्चालित छन्। यी सबै के हुन् त? निजामती सेवा हुन्। मैले माथि भनेन, एकचोटि निजामती सेवाको परिभाषा पनि यहाँलाई आवश्यक पर्छ होला है, म भन्छु एकचोटि। निजामती सेवा भनेको हाम्रो सन्दर्भमा के हो त भनेदेखि साथीहरू, संविधानमा चाहिँ अब अलि जटिल परिभाषा गरेको छ, अरू ठाउँमा फरक परिभाषा होला। हामीले बुझ्नुपर्ने के हो भनेदेखि शिक्षक कर्मचारीहरू बाहेक खास अहिले संविधानमा भनेको निजामती सेवा होइन भनेर उल्लेख गरिएका सेवा बाहेक अरू सबै सरकारी सेवाहरू चाहिँ निजामती सेवा हुन् भनेको छ, जसमा चाहिँ यो सेना परेन, प्रहरी परेन, यिनीहरू परेनन्। अब यहाँले छोटो बुझ्दाखेरि के हो भनेदेखि निजामती सेवा भनेको को हुन् भन्दाखेरि चाहिँ अहिले प्रदेशकै नेपाल सरकार निजामती सेवाको कुरा गरेँ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र शिक्षक कर्मचारीहरू बाहेक सरकारी तलब खाने जति पनि कर्मचारीहरू छन् ती चाहिँ सबै निजामती कर्मचारीहरू हुन्। र ती निजामती कर्मचारीहरूभित्र यिनीहरू पऱ्यो भनेको मैले लेखेँ ऐ कृष्ण पपले भनेर, ऐ कृष्ण पपले भनेर भने नि, हो यी सेवाहरू चाहिँ निजामती सेवाभित्र पऱ्यो। एउटा के रहेछ त, यसलाई अलिकति फेरि अब म सार्नु पऱ्यो के गर्ने, एउटा चाहिँ आर्थिक योजना तथा तथ्य सेवा पर्छ है। यसलाई एक भनौँ, एक भनौँ, यसलाई एकमा के भन्दो रहेछ त, नम्बर एक लगाउनु भनेर बुझिहाल्नुहुन्छ। आर्थिक योजना तथ्य सेवा पर्यो, त्यसपछि इन्जिनियरिङ सेवा पर्यो, इन्जिनियरिङ सेवा पर्यो, त्यसपछि किन सरेन, ए सरे चाहिँ क्वेसन धेरै सर्यो, त्यसपछि कृषि सेवा, ए यसलाई त एरोनेट गरेको त यसमा त उसमा जस्तो हुँदो रहेछ, त्यसलाई फेरि एकचोटि स्क्रिन अफ गरेर गर्नुपर्ने हो। एरोनेट गरेको त पावर पोइन्ट जस्तो ठ्याक्क हुँदो रहेछ। ल अघि मैले भन्दै थिएँ ऐ कृष्ण पपले भनेको थिएँ नि, त्यसपछि के रहेछ त कृषि सेवा रहेछ, अनि के रहेछ त न्याय सेवा रहेछ, परराष्ट्र सेवा रहेछ, प्रशासन सेवा रहेछ, कृषि सेवा रहेछ है, कृषि सेवा रहेछ, न्याय सेवा रहेछ, परराष्ट्र सेवा रहेछ, प्रशासन सेवा रहेछ, लेखा परीक्षण सेवा रहेछ, वन सेवा रहेछ, विधि सेवा रहेछ र शिक्षा सेवा रहेछ। अन्तिममा शिक्षा सेवा छ। यो किसिमले यहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि, ल मैले अघि लेखेको थिएँ नि सूत्र, एकचोटि फेरि मैले दोहोऱ्याउँछु है। आई कृष्ण पपले ओबिसी भनेको थिएँ नि, हो त्यो भित्र चाहिँ 10वटा सेवा कुन कुन पर्छ त्यो यहाँले कण्ठ गर्नु पर्यो। आ भनेको आर्थिक योजना तथा तथ्याङ्क सेवा थियो, त्यो माथिल्लो पेजमा चाहिँ यहाँले के नोटमा पाउनुहुन्छ। यी भनेको इन्जिनियरिङ सेवा थियो। त्यसपछि बाँकी यहाँ छ कीबाट के थियो त, कृषि सेवा छ, न्यायबाट न्याय सेवा, पपले भन्ने थियो, पबाट परराष्ट्र सेवा, अनि अर्को पनि पबाट चाहिँ भने तापनि प्रशासन सेवा थियो। अर्को चाहिँ के थियो त, ले भन्नेबाट लेखा परीक्षण सेवा थियो, ओबिसी भनेको थियो, ओबाट चाहिँ वन सेवा अथवा वन सेवा, बीबाट चाहिँ विविध सेवा र सीबाट शिक्षा सेवा। यी चाहिँ 10वटा सेवा र छुट्टै संसद ऐनद्वारा सञ्चालित चाहिँ संसद सेवा र स्वास्थ्य सेवा ऐनद्वारा सञ्चालित स्वास्थ्य सेवा जो छ, यी सबै के हुन् त, निजामती सेवा हुन्। यो यहाँहरूले जान्नुभएकै छ, बुझिसक्नु भएको छ। भनेको अब यहाँले आउने क्वेसन के हो भनेदेखि निजामती सेवाभित्र निम्न मध्ये कुन पर्छ पर्दैन भनेर सोध्छ। त्यसको लागि यी 10+2 जान्नुभयो भनेदेखि अरू चाहिँ जान्न सक्नुहुन्छ। 10+2 मैले यहाँहरूलाई भने सूत्रबाट ऐ कृष्ण पपले अनि ओबिसी भने नि हो, यसबाट चाहिँ 10वटा यो नोटमा पनि छ, पाइ नै हाल्नुहुन्छ। यी 10वटा सेवा चाहिँ याद गर्नु पर्यो। निजामती सेवा भनेको खास यिनै हुन्, ऐनले गभर्न गर्ने, यो ऐन लागू हुने चाहिँ यति सेवालाई हो। तर योभन्दा बाहिरका सेवाहरू सांसद सेवा र स्वास्थ्य सेवा पनि निजामती सेवाभित्रै पर्छन्। यी 10+2 सेवालाई 10वटा सेवालाई निजामती सेवा भनिन्छ। त्यहाँ गरेको परिभाषा पनि के हो भनेदेखि निजामती सेवा भनेको के हो भनेपछि धेरै परिभाषा चाहिन्न। अब यी 10वटा सेवा है, ऐ कृष्ण पपले ओबिसी र स्वास्थ्य र शिक्षा सेवालाई निजामती सेवा भनिन्छ भनेर त्यसरी छोटो परिभाषा बनाउन सकिन्छ। निजामती सेवा ऐनमा शिक्षा सेवा भनेको साथीहरू एउटै मात्रै पर्ने त हो नि त। शिक्षा सेवा भनेको एउटै मात्रै हो, ऐनमा यति मात्रै हुन्छ। फेरि नियमावलीमा यसलाई के गरेको हुन्छ भनेदेखि सेवाभित्र पनि के हुन्छ त, अब समूह उपसमूहहरू हुन्छन्। हामी त नियमावलीको पढ्दाखेरि जान्छौँ, अहिले ऐनको कुरामा छौँ। ऐनमा चाहिँ के हुँदैन त साथीहरू, ऐनमा चाहिँ यो समूह उपसमूह कुरा गरेको हुँदैन, त्यो नियमावलीमा चाहिँ समूह उपसमूह कुरा गरेको हुन्छ। अहिले यहाँहरूले चाहिँ बुझ्नुभयो निजामती सेवामा भएका निजामती सेवाहरू। अब त्यसपछि त्यसमा लेखेको छ निजामती सेवामा निम्न अनुसारका श्रेणीहरू हुन्छन्। राजपत्राङ्किततर्फ चारवटा हुन्छन्, विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी। एक्चुअली फेरि मैले भन्छु, विशिष्ट भनेको मुख्य सचिव र सचिव चाहिँ के हो त, विशिष्ट श्रेणीका हुन्। मुख्य सचिव र सचिव चाहिँ विशिष्ट श्रेणी भयो। अनि प्रथम राजपत्राङ्किततर्फ फेरि नझुकेर है त, श्रेणीलाई दुई प्रकारमा बाँडिएको छ। एउटा राजपत्राङ्कित, त्यसलाई चाहिँ गजेटेड भन्छ, जसको पास भइसकेपछि नियुक्ति गर्दाखेरि राजपत्र निकाल्ने चाहिँ राजपत्राङ्कित भन्छौँ। राजपत्र अनङ्कित भनेको राजपत्रमा ननिकाल्ने सेवाहरू क्या है। एकचोटि फेरि बुझ्नु होला, राजपत्राङ्कित सेवा भनेको चाहिँ इङ्ग्लिसमा गजेटेड भन्छ, नेपालीमा चाहिँ नन के अरे गजेटेड भन्ने त राजपत्राङ्कित बन्यो। राजपत्राङ्कित भनेको जो चाहिँ कर्मचारी पास हुने बित्तिकै त्यसको नाम चाहिँ राजपत्रमा आउँछ भनेको, जस्तै यहाँ पनि शाखा अधिकृत पास हुने बित्तिकै त्यो चाहिँ पहिला राजपत्रमै निकाल्नुपर्छ, यो पास भयो भनेर। तर निकाल्नु नपर्ने लागि के भन्छौँ, अनङ्कित भन्छौँ। अब अझै चाहिँ हाम्रो सन्दर्भमा बुझ्दाखेरि के भन्छौँ भनेदेखि यो अधिकृत स्तरका पदहरूलाई के भन्छौँ त हामी राजपत्राङ्कित भन्छौँ। अनि सहायक स्तरका पदहरूलाई के भन्छौँ हामी राजपत्र अनङ्कित भन्छौँ। हामीले बुझ्ने चाहिँ त्यसरी हो, तर ऐनमा चाहिँ त्यसरी अधिकृत र अधिकृत नभएका भनेको छैन। त्यो के भनेको छ भनेदेखि राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेको छ। तर मलाई लाग्छ यहाँले बुझ्नुभयो होला है। एकचोटि म फेरि भन्छु, राजपत्राङ्कित भनेको त्यो नियुक्ति गर्दैखेरि राजपत्र निकाल्ने हामी राजपत्राङ्कित भन्छौँ, निकाल्नु नपर्ने राजपत्र अनङ्कित भन्छौँ। र म यो सकौँ पहिला राजपत्राङ्कितभित्र कतिवटा पर्छ भन्छ, चारवटा। विशिष्ट श्रेणी भनेको सचिव र मुख्य सचिव पर्छन्, अनि प्रथम भनेको सहसचिव पर्छन्, द्वितीय भनेको उपसचिव पर्छन् र तृतीय भनेको को पर्छन् त शाखा अधिकृत वा स्वसरका पर्छन्। राजपत्र अनङ्किततर्फ प्रथम भनेको नासु पर्छन्, द्वितीय भनेको खरदार पर्छन्, तृतीय भनेको चाहिँ खरदारभन्दा तल के भयो अब। त्यसपछि अहिले यी पदहरू हटाइसकिएको छ। यो मुखिया बैदारहरू हुन्थ्यो पहिला, अहिले चाहिँ पछिल्लो समय यी पदहरू हटाइएको छ। अहिले चाहिँ प्रथम द्वितीय हुन्छ। त्यसपछि श्रेणी विहीन कार्यालय सहयोगीहरूलाई चाहिँ पहिले चाहिँ यो थिएन, अहिले चाहिँ पाँचौँ लिएर राख्न थालिएको छ, यतिहरू हुन्छन्। तर ऐनमा भएको कुरा के हो भनेदेखि राजपत्राङ्किततर्फ पाँचवटा हुन्छन्, राजपत्र अनङ्किततर्फ फरक हो कि उल्टो भने कि राजपत्राङ्किततर्फ 4वटा हुन्छन् र राजपत्र अनङ्किततर्फ कति हुन्छन् त? 5वटा हुन्छन्। यो त के को भयो त? सङ्घीय निजामती सेवाको कुरा भयो। यहाँ त के हुन्छ त? हामीले भनौँ न जस्तो म छु के छु त अब राजपत्राङ्कित द्वितीयतर्फ परे, उपसचिव भने राजपत्राङ्कित के भयो त? द्वितीयमा परे। अब यदि यहाँहरू सङ्घीय प्रासको तयारी गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरू केमा पढ्नुहुन्छ त? राजपत्राङ्कित प्रथममा पढ्नुहुन्छ। यो त के को कुरा भयो? सङ्घको कुरा भयो। तर यहाँहरू के को तयारी गर्दै हुनुहुन्छ त? प्रदेशको तयारी गर्दै हुनुहुन्छ। प्रदेशमा फेरि के छैन भनेदेखि यो श्रेणी सिस्टम, यहाँ याद गर्नु त, श्रेणी सिस्टम र तह सिस्टम। म यसैमा लेखेँ, अब कति बुझ्नु भएको छ बुझ्नु होला। यतिलाई फेरि के बोर्ड प्रयोग गर्नु पर्यो तह। ल मैले दुईटा कुरा गरेँ त। यो सबै के व्यवस्था भयो त? श्रेणीगत व्यवस्था भयो। श्रेणीगत व्यवस्था भनेको सङ्घमा के छ त? श्रेणीगत व्यवस्था छ, बुझ्नुहुन्छ नि? श्रेणीगत व्यवस्थामा के हुन्छ त? राजपत्राङ्कित हुन्छ, राजपत्र अनाङ्कित हुन्छ। राजपत्राङ्कितमा के हुन्छ त? विशिष्ट प्रथम द्वितीय र तृतीय श्रेणी हुन्छ। अनि राजपत्र अनाङ्कित भए यस्तो हुन्छ। यो भने के भयो त? कुरो बुझ्नुभयो नि साथीहरू? के काम नगर्नुहोस् है। के काम गरेपछि फेरि मैले के साथीहरूलाई यहाँबाट अहिले हटाउनुपर्छ। मैले पनि नकेर्दाखेरि चाहिँ यहाँ फेरि बुझाउन गाह्रो भएको ठाउँ ठाउँमा केरेको छु, लेख्ने गरेको छु। र यो फेरि साथीहरूले पनि गर्न थाल्नुभयो भनेदेखि मिल्दैन है, फेरि मैले हटाउनुपर्छ। म कुरा गर्दै थिएँ के त, सङ्घमा चाहिँ यो श्रेणी सिस्टम लागू गरिएको छ यस्तो भयो साथीहरू है। तर यहाँहरूले गर्ने प्रदेश र स्थानीय तहहरूमा के छ भनेदेखि यो सिस्टम लागू गरिएको छ कि तह सिस्टम लागू गरिएको छ। यहाँहरूको लागि चाहिँ यो राजपत्राङ्कित राजपत्र अनङ्कित भन्ने छैन। त्यहाँ के छ भनेदेखि चौथो त, पाँचौँ त, छैटौँ स, सातौँ स, आठौँ त, नौ त, दसौँ त, एघारौँ त गरेर यसरी तहगत सिस्टममा छ। के बुझ्नु होला भनेदेखि सङ्घीय निजामती सेवा ऐन अनुसारले अहिले सङ्घमा चाहिँ श्रेणीगत व्यवस्था छ, तर प्रदेशहरूमा के छ त? तहगत व्यवस्था छ। त्यो अनुसारले यताको प्रथम भनेको चाहिँ राजपत्र अनङ्कित प्रथम भनेको उतातिर गएर पाँचौँ लेख, सहायक पाँचौँ लेखेको होला, द्वितीय खरदार भनेको चाहिँ त्यहाँ चौथो लेखेको होला है। त्यो अनुसारले अब यतातिर तृतीय भनेको शाखा अधिकृतलाई त्यहाँ के लेखेको हुन्छ त? छैटौँ, सातौँ र कुनैमा आठौँसम्म लेखेको हुन्छ। त्यसपछि नौ र दसौँ समायोजन गर्दा त्यसै मिलाएको थियो, 9 र दसौँलाई चाहिँ उपसचिव भन्छ ओ, अनि त्यसरी चाहिँ 11औँलाई चाहिँ सहसचिव। त्यो किसिमले चाहिँ श्रेणी र तहमा चाहिँ मिलान गर्न खोजिएको छ। तर ठ्याक्कै त्यही चाहिँ सबै निकायमा एउटै नहुन सक्छ, विभिन्न निकायमा फरक हुन सक्छ। निष्कर्षमा यहाँले बुझ्ने के हो भनेदेखि यो श्रेणीगत व्यवस्था कहाँ छ त? सङ्घमा छ, तर प्रदेशहरूमा यस्तो श्रेणीगत व्यवस्था छैन। त्यहाँ के छ त? तहगत व्यवस्था छ। यहाँहरू अहिले यो भनेको प्रास भनेको के हो त? यो प्रथम यतातिर भइदिए यहाँहरू प्रथम श्रेणी के अरे राजपत्र अलङ्कृत प्रथम श्रेणी हुन्थ्यो, तर यहाँहरू चाहिँ प्रदेशतिर भएको हुनाले यहाँहरू के हुन्छ त? अब प्रदेश भनेको कति तह हो त? यो पाँचौँ तह हो। यहाँ द्वितीय भनेको चाहिँ त्यतातिर के हुन्छ त? चौथो तह हुन्छ है। यसरी बुझ्नु होला। अनि अधिकृत भनेको चाहिँ तृतीय भनेको चाहिँ 6 7 हुनसक्छ। यतातिर सुरु गरेको थियो 6 हुनसक्छ, अथवा बढ्ने त्यहाँ त निश्चित समय बढो आउने भएको के छ त? 7 हुनसक्छ। यसमा नझुकिनु होला है। केही कन्फ्युजन छ यसमा? एकचोटि सुन्नु भाइ। हो, मैले के भने भनेदेखि साथीहरूको मैले जिज्ञासा हेरेँ, संसदीय सेवा र स्वास्थ्य सेवा पनि त्यो के हो त? निजामती सेवा ऐनभित्र चाहिँ यो राखिएको छैन। यो ऐनभित्र नराखिएको भए तापनि ती दुईटा सेवालाई पनि निजामती सेवा भनिन्छ, निजामती सेवा मानिन्छ। परीक्षामा क्वेसन त्यसैबाट आउन सक्छ। निम्नमध्ये कुन निजामती सेवा हो होइन भन्न सोध्यो भनेदेखि संसद सेवा पनि हो भन्नु पर्यो, अनि त्यसपछि स्वास्थ्य सेवा पनि हो भन्नु पर्यो। तर त्यहीभित्र शिक्षा सेवा राख्यो भनेदेखि शिक्षा सेवा के भन्नु के अरे त्यसभित्र जस्तो अब यतातिर यो शिक्षा सेवा पनि यो चाहिँ फरक हो। फेरि शिक्षक सेवा आयोगभित्रका सेवाहरू भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ होइन भन्नु पर्यो कि। अब यस्तै गरेर त्योभित्र चाहिँ स्थानीय सेवा भन्यो भनेदेखि त्यो पनि होइन भन्नु पर्यो। निजामती सेवाभित्र कतिवटा पर्छ भने 12वटा भन्नु पर्यो साथीहरू है, 12वटा भन्नु पर्यो। र त्यसमा बुझ्नु पर्यो के त, 10वटा चाहिँ निजामती सेवा ऐन, यही ऐन चाहिँ गभर्न गर्ने भयो, यही अनुसारले चाहिँ सञ्चालित हुने भए। तर बाँकी दुईवटा के भयो त, ऐनभन्दा बाहिर छुट्टै यो ऐनभन्दा बाहिरका अरू ऐनद्वारा चाहिँ गभर्न हुने भए।
ल, यति कुरा जान्नुभयो। अब मैले पनि यहाँलाई फोकस गर्न खोजेको कुरा साँझ के म हो भनेदेखि तहगत र श्रेणीगत कुरा गरेको छ नि। सङ्घीय निजामती सेवामा चाहिँ श्रेणीगत व्यवस्था छ है, तर प्रदेशमा गएर के छ भनेदेखि यो तहगत व्यवस्था छ। श्रेणी र तह भनेको बुझ्नुभयो कि भएन भनेको क्या है, नझुकिनु होला। हामीले चाहिँ निजामती सेवा ऐनकै कुरा गरे हुनाले चाहिँ यहाँ तह श्रेणीकै कुरा गऱ्यौँ, तर प्रदेशमा गएर चाहिँ यो श्रेणी छैन। प्रदेशमा के छ त? तह छ। अहिले जो यहाँहरू तयारी गरेर राख्नुभएको छ, यहाँहरू भनेको यता प्रशासनिक सङ्घमा गएपछि चाहिँ राजपत्र नै कि प्रथम हुनुहुन्छ, उहाँहरू नै प्रदेशमा जानुभयो भनेदेखि के हुनुहुन्छ त? पाँचौँ तह हुनुहुन्छ। यस्तै गरेर खरिदार भयो भनेदेखि यतातिर चाहिँ द्वितीय हुन्छ, यतातिर गएपछि के हुन्छ? चौथो तह हुनुहुन्छ। अब प्रदेशको निजामती सेवा ऐन नियम आयो भनेदेखि त्यति बेला चाहिँ त्यो कुरा पनि विस्तृत रूपमा खोलाएर चाहिँ आउला, तर सङ्घीय निजामती सेवा ऐन नियम नआएको हुनाले प्रदेशले चाहिँ ल्याउन पाउँदैन। यदि कतिपय ठाउँमा ल्याएको छ भनेदेखि त्यो भ्यालिड हुँदैन, भोलि चाहिँ अदालतमा गयो भनेदेखि त्यो चाहिँ अमान्य हुन सक्ने अवस्था छ। अगाडितिर बढौँ अब। ल, अब त्यसपछि निजामती सेवाको पदपूर्ति कसरी गरिन्छ भन्ने कुरो पनि बहुत महत्त्वपूर्ण कुरा हो। यो पदपूर्तिको जुन व्यवस्था छ साथीहरू, यो व्यवस्था चाहिँ प्रदेशमा पनि स्थानीय तहमा पनि यही लागू गर्नुपर्छ है। पदपूर्ति गर्ने तरिकाहरू दुईटा हुन्छन्, एउटा के रहेछ त खुला प्रतिस्पर्धा र बढुवा आउँदो रहेछ, एउटा खुला र बढुवा दुईटा छन् है त। पदपूर्ति गर्ने तरिका खुला र बढुवा आउँदो रहेछ। अब यसतर्फ भनेको मैले बढुवा भने बढुवातर्फ तिनवटा बढुवा हुन्छ। एउटा आन्तरिक प्रतिस्पर्धा भनेको बुझ्नुहुन्छ, एउटा आन्तरिक प्रतिस्पर्धा हुन्छ, एउटा कार्यक्षमता मूल्याङ्कन हुन्छ, र अर्को के हुन्छ? ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। एकचोटि फेरि मैले भने निजामती सेवाभित्र बढुवा गर्ने के अरे पदपूर्ति गर्ने तरिका कतिवटा रहेछन् त? दुईवटा रहेछन्। यी दुईवटा तरिका मध्ये है, दुईवटा तरिका मध्ये हामी पहिलोको कुरा गऱ्यौँ, यो खुलाको छँदैछ। बढुवामा के रहेछ भनेदेखि तीन किसिमको तरिकाद्वारा बढुवा गरिँदो रहेछ कर्मचारीहरू। बढुवा भनेको हुन्छ नि, निजामती सेवाभित्रै छिरेका कर्मचारीहरूलाई तल्लो तहबाट माथिल्लो तहमा पुर्याउनलाई हामी के भन्छौँ? बढुवा भन्छौँ है। बढुवा तीन किसिमको रहेछ। एउटा आन्तरिक प्रतिस्पर्धा भने बुझिने हुन्छ, निजामती सेवाभित्र भएका उम्मेदवारहरू बिचमा निश्चित योग्यता छ, निश्चित अवधि पुगेको छ भनेदेखि तिनीहरू बिच मात्रै प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने के भयो त्यो आन्तरिक प्रतिस्पर्धा भयो। अर्को चाहिँ के भयो त त्यसमा कार्यक्षमता मूल्याङ्कन भनेको कर्मचारीले गरेको कामको समग्र मूल्याङ्कन गरेर चाहिँ के गर्ने, बढुवा गर्ने चाहिँ कार्यक्षमता मूल्याङ्कन भयो। अनि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भनेको कार्य सम्पादन मूल्याङ्कन राम्रो भएका कर्मचारी मध्येबाट जो सिनियर छन्, ज्येष्ठ छन्, तिनीहरू बढुवा गर्ने के भयो त ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भयो। म डिटेलमा भन्दैन होला, यति बारे बुझिन्छ होला। बुझ्नुभयो साथीहरू? बढुवा गर्ने तरिका, बढुवाका किसिम कति किसिमका छन् नेपालमा भन्यो भनेदेखि चाहिँ सक्नुहुन्छ नि, निजामती सेवा ऐन अनुसारले बढुवाको विधिहरू कुन कुन छन् भनेपछि सकिन्छ अथवा कतिवटा छ भन्यो भनेदेखि है यो चाहिँ के गर्नु होला भनेदेखि हाम्रो निर्मला जोशीजीले सोध्नुभयो, सर आन्तरिक प्रतियोगितात्मक परीक्षा भनेको बढुवा हो नि? हो, आन्तरिक प्रतियोगिता भनेको बढुवाका तिनवटा विधिहरू छन् निजामती सेवा ऐनमा लेखिएको कुराहरू। एउटा के रहेछ त आन्तरिक प्रतियोगितात्मक परीक्षा, त्यो भनेको बढुवाको एउटा प्रकार हो। अर्को चाहिँ के रहेछ त कार्यक्षमता मूल्याङ्कन द्वारा गरिने बढुवा, त्यो भनेको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, भौगोलिक क्षेत्रमा बसेको, तालिम, विभिन्न आधारमा चाहिँ उसलाई अङ्क दिने, जसले बढी अङ्क ल्याउँछ त्यसलाई चाहिँ बढुवा गर्दा के भयो त्यो कार्यक्षमता मूल्याङ्कन भयो। अर्को ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भनेको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ त्यो 90% कति कार्य सम्पादन मूल्याङ्कनमा पनि तोकिए बमोजिमको स्ट्यान्डर्ड पुरा गरेको मध्येबाट सिनियरको आधारमा कि जो जो ज्येष्ठ भने उमेरको ज्येष्ठता होइन कि जागिरको ज्येष्ठताको आधारमा बढुवा गर्ने पद्धति के हो त यो? त्यो पद्धति के हो? त्यो पद्धति ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हो। यसको सिद्धि हो। परीक्षामा आउने चाहिँ यसबाट भन्दा पनि खुला प्रतिस्पर्धाको आउँछ कि। अब खुला प्रतिस्पर्धाबाट पूर्ति हुने पदमध्ये 45% आरक्षणको लागि छुट्याइएको छ। कति पर्सेन्ट छुट्याइएको छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हो। 45% छुट्याइएको छ। त्यसलाई 100% अनि त्यसलाई के गर्ने, 100% मानि निम्न आरक्षित वर्गलाई निम्न अनुसार कोटा छुट्याई उनीहरू बीच मात्र प्रतिस्पर्धा गराउने भनेको के हो भनेदेखि खुला प्रतिस्पर्धाबाट पूर्ति हुने पदहरू, अब खुलामा कति छुट्याइन्छ, बोर्डमा कति छुट्याइन्छ भने चाहिँ तल आउँछ, अरू टेबलमा देखाउँछौँ। अहिले चाहिँ खुला पद पूर्ति गर्ने मध्ये चाहिँ ए म कुरा गर्दै थिएँ केमा भनेदेखि खुला प्रतिस्पर्धा। यहाँले बुझ्नुपर्छ के भनेदेखि भनेको 100वटा पद खाली भयो भनेदेखि चाहिँ 55वटा चाहिँ पुरै ओपन कम्पिटिसन भयो, 45 केमा छुट्याइएको त आरक्षणलाई छुट्याइन्छ भनेको। नेपालमा आरक्षणमा कति छुट्याइन्छ भनेपछि कति हो त? 45% हो। खुला 55, आरक्षण चाहिँ के हो त? यहाँ 45 त अरू त बुझ्नु पर्ने, फेरि खुला कति भइहाल्यो 55, यो त यहाँले बुझि नै हाल्नुहुन्छ भन्ने लाग्छ। यो खुला के हो त? 55 खुला भइहाल्यो। खुला चाहिँ 55% भयो, आरक्षण चाहिँ कति भयो त? 45% भयो। अब जान्नुपर्ने कुरा के भनेदेखि यो 45 आरक्षणमा छुट्याइसकेपछि अब यसलाई 100% मानेर भनेको यदि मानौँ 200 सिट थिए, 200मा चाहिँ 200 सिट चाहिँ विज्ञापन के अरे यो पदपूर्ति गर्नुपर्ने हो भनेदेखि 200को 45% भनेको 90 सिट केमा गयो त? अब आरक्षणतिर गए हो। आरक्षणलाई अब 90लाई फेरि 100 मानेर चाहिँ सिट बाँडफाँड चाहिँ यसरी गरिन्छ भनेर जम्मा 6वटा समूहलाई चाहिँ आरक्षण दिइन्छ। यहाँ जान्नुभएको छ। महिलालाई कति दिइन्छ? 33% दिइन्छ। आज भनेको आदिवासी जनजातिलाई 27% दिइन्छ, मधेसीलाई 22% दिइन्छ, दलितलाई मैले किन यसो लेखेको हाइलाइट गरेको भनेदेखि पछाडिको चाहिँ कण्ठ सही छ। दलितलाई 9% भयो, अपाङ्गलाई चाहिँ कति भयो त? अपाङ्ग र दुईटा गरेर चाहिँ दलित बराबर हुँदो रहेछ। अपाङ्गलाई 5% र पिछेलाई कति रहेछ? 4% रहेछ। बहुत महत्त्वपूर्ण कुराहरू परासको लागि चाहिँ के महत्त्वपूर्ण भयो भनेदेखि पहिले चाहिँ आरक्षण चाहिँ कति कति प्रतिशत छ भन्ने कुराहरू भयो होइन। बुझ्नु चाहिँ आरक्षण चाहिँ 45, खुला चाहिँ 55 भन्ने त्यो जान्नु पर्यो। त्यसपछि आरक्षित वर्गभित्र पनि सिट बाँडफाँड कसरी गरिन्छ भन्दाखेरि चाहिँ सबभन्दा बढी महिलालाई रहेछ। पहिले यसरी जान्न सक्छ कतिवटा समूहलाई चाहिँ आरक्षणको व्यवस्था गरिएको छ भन्यो भनेदेखि चाहिँ 6 लेख्नु पर्यो है। भनेको आरक्षणभित्र कति समूह राखेको छ भनेदेखि 6 भयो, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पछि भयो। अनि त्यसपछि भन्छ फेरि जनजातिलाई कति छुट्याएको छ, मधेसीलाई कति छुट्याएको छ, अपाङ्गलाई कति छुट्याएको छ भन्छ, त्यो पनि कण्ठ गर्नलाई सही छ, मैले क्लु पनि दिएकै छु। अब अरू त यसमा समस्या, महिला भने को भन्ने कुरो समस्या भएन, मधेसी पनि त्यो मधेसी आयोगले अथवा तोकेको भन्ने छ, अपाङ्ग भयो भने अपाङ्गताको चाहिँ प्रमाणपत्र भएको भन्ने छ, पछिभित्र कुन कुन जिल्ला पर्छ भन्ने थाहा छ नि हरूलाई? कसले लेख्नुहुन्छ त पछिभित्र कुन कुन जिल्ला पर्छन्? साथीहरूले ठिक छ, साथीहरू जिज्ञासामा एकैचोटि यति सकौँ त्यसरी राख्नु भयो। ठिकै छ, यहाँहरूको यो चासो जो सक्रियता छ एकदमै जीवन्त देखियो। म एकचोटि त्यो यहाँहरूलाई जिज्ञासा सम्बोधन गरौँ। अहिले म यहाँहरूलाई के भन्दैछु त साथीहरू, यो पछिमा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेर के जुमला मात्र लेख्नुभयो? अछाम, बझाङ, बाजुरा, दार्चुला कहाँ हो साथीहरू? यस्तो लेखे त गइन्छ हो, गलखाडी हुन्छ। अघिको मैले जो गरेको थिएँ साथीहरू, यो आरक्षणको सिट बाँडफाँडमा मैले चाहिँ टाइप गरेको थिएँ, तर यहीँ मैले निजामती ऐनमा कहिलेकाहीँ यो टाइप गर्न पनि मिस्टेक होला भनेर त्यसलाई स्क्रिनसट गरेको थिएँ। त्यही कुरा हो, यसरी यसरी बाँडेको छ भन्ने। यस उपदफाको प्रयोजनको लागि पिछडिएको क्षेत्र भन्नाले के रहेछ त? अछाम, कालीकोट, जाजरकोट, जुम्ला, फेरि फोन आएर जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला। यसलाई कसरी याद गर्नु होला भनेदेखि यहाँहरूले मैले यसलाई मेटेँ है त, अब यो एकैछिन म बन्द गर्ने भएको हुनाले अलिक पहिले लेखेकोले यहाँ चाहिँ अलिक डिस्टर्ब गरेछ, हेर्दैन फेरि। ल यहाँ चाहिँ के गर्नु होला भनेदेखि यो कर्णाली अञ्चलको पहिलेको अहिलेको कर्णाली प्रदेश, पहिलेको कर्णाली अञ्चलको 5वटा जिल्लाहरू यसमा परे। त्यसपछि सुदूरपश्चिम प्रदेशको 3टा जिल्ला अ बा ब सम्झनु होला है, अभाव सम्झनु होला, अ बा ब मात्रै सुदूरपश्चिमको छ, अभाव सम्झनु होला, लेख्नुपर्छ। ल लेख्नुपर्छ भने मैले लेखिदिन्छु। एभ्रिवान के हो भनेदेखि यसमा चाहिँ सुदूरपश्चिम प्रदेशको अभाव,
Recording stopped. Recording in progress.